चाहिँ उहाँहरूले दलित समुदायको भन्ने बित्तिकै कोठा नदिने अभ्यास यो सहरमा भइरहेको छ। त्यसो भएको भएर अब चाहिँ कति दिनसम्म चाहिँ हामीले थर लुकाएर सहरमा बस्नुपर्ने हो, कति दिनसम्म चाहिँ हामीले जात भन्दाखेरि चाहिँ कोठा नपाएर गाउँ फर्किनु पर्ने हो। त्यसो भएको भएर अब चाहिँ यो अहिलेको युगमा पनि यो सहर, यो राजधानीमा जातीय विभेद भइरहेको छ र नयाँ नयाँ स्वरूपमा चाहिँ यो सहरले जातीय विभेदको विकास गरिरहन्छ भने अब यो सरकार, यो प्रश्न चाहिँ सरकार कोठा खाली छ भनेर यो देशको घरबेटीलाई प्रश्न गर्नुपर्छ भनेर, सरकार कोठा खाली छ भनेर यो मानवताको सवालमा, यो सामाजिक न्यायको सवालमा चाहिँ गम्भीर प्रश्न उठाउँदै आज 88औं दिनसम्म चाहिँ सत्याग्रह धरना गर्दै आएका छौँ।
हेर्नुहोस् त ऋषिजी, अझै पनि यो काठमाडौँ जस्तो ठाउँमा यो घर भाडामा बस्ने यो दलितलाई चाहिँ यसरी हेपिने प्रवृत्ति छ। तपाईँलाई कस्तो लाग्छ यसमा? यो
मैले बारम्बार उठान गरेको मुद्दा भनेको हाम्रो देशमा सबैभन्दा बढी पीडा दलितहरूलाई छ, सहरमा पनि, बजारमा पनि, गाउँघरमा पनि। अझ पछिल्लो समय त सहरमा दलितहरू ठुलो पीडामा छन्। उहाँहरूले काठमाडौँमा बस्नको लागि पनि कोठा पाइराख्नु भएको छैन। दिपाजीको मुद्दा यो राष्ट्रिय मुद्दा हो, अहिलेको सरकारले ध्यान दिनुपर्ने कुरा हो। दलहरूले चुनावको बेलामा ठुलो एजेन्डा बनाउँछन्, जातीय विभेद हामी अन्त्य गर्छौँ भन्छन्, व्यवहारमा अहिलेसम्म अन्त्य भएको छैन। गफ मात्रै गरे नेताहरूले, भाषण मात्रै गरे, काम गरेनन्, व्यवहारमा उतारेनन्। हाम्रो समाजमा पनि, हाम्रो देशमा पनि संविधानमा लेखियो, कानुनमा लेखियो, ऐन कानुन र संविधान बन्यो, जातीय विभेदको अन्त्यको घोषणा त गरे, सबभन्दा बढी देशमा अहिले पनि जातीय विभेद छ। ठुलो यो एउटा राष्ट्रिय रोग हो, यो महारोग हो हाम्रो देशमा। यसको अन्त्यको लागि दिपाजीले चालेको कदम अत्यन्त साहसिक, अत्यन्त प्रभावकारी छ। उहाँले जुन हिम्मत र साहस गर्नुभएको छ त्यसलाई म समर्थन गर्न आएको दिपाजीलाई। यो एजेन्डा भनेको मेरो पनि एजेन्डा हो, यो देशको एजेन्डा हो। र म दिपाजीलाई साक्षी राखेर, हाम्रो विनोद पहाडीजी पनि हुनुहुन्छ, उहाँलाई साक्षी राखेर के भन्न चाहन्छु भन्दाखेरि अब माइतीघर मण्डलामा बसेर मात्रै हाम्रो समस्या समाधान हुँदैन। यसको लागि हामीले चाल्न पर्ने कदमहरू अरू सशक्त र प्रभावकारी हुनु पर्यो र हाम्रा देशका दलितहरूले जुन पीडा भोगिराखेका छन् त्यसको अन्त्य हुनु पर्यो व्यवहारमै।